Welcome to my back matching. आजको फर्स्ट अपडेट, आजको फर्स्ट अपडेट चाहिँ मगुरुङबाट छ। फाइनलमा पार्टी गर्ने टाइममा होइन कसैले पुलिसलाई भन्दै गरेको थियो, त्यही रिगार्डिङ उहाँले रियाक्ट गर्दै के भन्नुभयो छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
तपाईँहरूको यहाँ बगलटोल सर समाजबाट हाम्रो कम्प्लेन आउनुभयो, कुन चाहिँ यो हामीले हल्ला गरेर,
त्यो ब्याकको साउन्डले केही नहुने, हामीले बोल्दा हुने।
तर हाम्रो चित्त दुख्यो, यस्तो गर्नु भएन नि, हामी एकैछिन रमाइलो गर्नु नपाउने,
र यो विषयमा चाहिँ के भन्छु भन्दाखेरि होइन, त्यो साउन्डले डिस्टर्ब हुन्न भने यो साउन्डले कसरी डिस्टर्ब भयो?
ओके।
यो एकदम ठुलो गुनासोपूर्वक कुरा भयो।
यो बगल टोलको समिति तथा महानुभाव अध्यक्षहरूलाई म भन्न चाहन्छु, यो भनेको एउटा कला हो,
फ्युचर मेयरलाई एकदम आपत्तिजनक छ यहाँ। यो गुनासो हाम्रो के भन्छ रे माथिसम्म पुग्नु पर्यो, बालेनसम्म पुग्नु पर्यो, किनकि पोखराको मेयरले यस्तो वास्ता गर्दैन।
पुग्नु पर्यो। अब
हामी यस्तो रमाइलो घरै बसेर रमाइलो गर्न नपाउने यो कहाँको नि? ओइ मुला यो भोल्युम सुनेछ र?
हेलो, चेक चेक,
सुनिरहेको छ ठुलै आवाजमा। ल
देश विकास गरौँ।
ल हाम्रो बगालटोलको सबैजना के भन्छ रे बुढो बुढीहरू जसलाई टाउको दुख्यो हाम्रो आवाजले, न बाइक पड्काउँछु न के गर्छु, जे गर्दा पनि हराउँछ, ठुलो आपत्तिजनक छ।
जनता।
खास कसलाई पुगेको हो आपत्तिजनक? यो मेरो भिडियो हेरिरहेको छ भने तल कमेन्टमा कमेन्ट गरिदिनु होला।
हेरेर बुझिसक्नु होला। फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु होइन। यसै रिगार्डिङ होइन के ओपिनियन छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको नेक्स्ट अपडेट, आजको नेक्स्ट अपडेट फर्के गेमिङबाट छैन। आफ्नो हेल्थ रिगार्डिङ के भन्नुभएको छ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
धेरै गाह्रो भयो क्या तपाईँलाई?
हिजो त सुत्दा सुत्दै थला परेर मागडा शरीर दुखेर, शरीर दुखेर पुरै, शरीर दुखेर पुरै पुरै यार सुत्या सुतै भएको थिएँ।
के भएको हो खास हिजो? भयो क्या हो? हो।
उठ्यो कि रिङ्गटा लाग्थ्यो।
होला।
म त यार थलै परे क्या हिजो त माकडा सब फेरि मेरो त उठ्ने बस्ने हुन्न जस्तो भनिरहेको थियो यार। अझ एक्सर्साइज हानेको हल्का ठिक भयो। दुखेर ढाड दुखेर।
आज हाम्रो नेक्स्ट अपडेट रतन कार्कीबाट छ। उहाँले CR7लाई रियाक्ट गर्दै के भन्नुभयो छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
एउटा घर रहेछ यहाँ चाहिँ। यस्तो हाम्रो एउटा म CR7 दादालाई गिफ्ट गर्छु, नत्र मामालाई भयो भने गिफ्ट गर्छु म एउटा। म त एकदम फ्यान हो नि, फेरि दाइहरूको गेम लाइभ स्ट्रिम हेरेर आउँछु मैले। ढाड नदुख्ने कुरो पाइन्छ कि। ओहो, गेमिङ सेटअप हेर्दा त मलाई नेपालको गेमरहरूको याद आयो यार।
आजको नेक्स्ट अपडेट CR7 होराबाट छैन। फाइनली होइन उहाँको लाइभ स्ट्रिममा के भनेको थियो भने बेस्टमा होइन मेरो फोटो पनि हालिदिनु, नाम पनि लेखिदिनु भन्दै होइन, त्यही रिगार्डिङ रियाक्ट गर्दै के भन्नुभएको छ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
मेरो चाहिँ दाइ होइन, मेरो चाहिँ सुन्नु न, अगाडि मेरो फोटो छापिदिनु, पछाडि अनि मेरो नाम छापिदिनु है।
अनि टिकटकको लोगो पनि होला होइन माथिपट्टि? अनि डबलमा खोलामै पनि लेखिदिन्छु ल पछाडि, हुन्छ?
टिकटक किन बिच्ने हो?
सिक्रीको माथि डबलमा खोलौमै भनेर लेखिदिन्छु मुजी, हुन्छ? ल।
किन दाइ यार टिकटक गर्नुहुन्छ यार तपाईँ त अहिले?
आजको नेक्स्ट अपडेट चाहिँ यहाँबाट बक्स भएको छैन लिटरली होइन उहाँको फनी इन्सुरेन्स हुन्छ होइन, त्यही रिगार्डिङ हल्का छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
मैले यस्तो बिर्छु मेरो बुढाको जुत्ता भेट बुट भेट जुत्ता। अनि यो जुत्ता कसम होइन, अब यहाँ जोला पाइजालाई शङ्का गर्ने कुरा भएन, यहाँ धेरै मान्छेहरू बस्नुहुन्छ नि त घरमा। तर त्यो जुत्ता कसले लगाएको थाहा पायो भने त्यसको खुट्टा सुट्टा भाँच्नै पर्छ। चोरहरू घरभित्र आएर जुत्ता चोरिने कस्तो मान्छे होला। अनि त झन्।
अब हेरिदिने थियो इन्ट्रेस्टिङ न्युज अब हेर्न चाहन्छु भने सब्सक्राइब गरेर ब्याक गरिदिनु होला। यति भन्दै हस्त जय नेपाल।